छबाट।
छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। जस्तो डर।
कट दिदी, अझै दिदी अझै हल्का भनिदिनु न थोरै, अझै
अझै हल्का भनिदिनु।
लाइट टाइपले क्या त्यो। हरदाईको अपोजिटमा त्यो महिला जुन फुलुको क्यारेक्टर थियो, त्यो क्यारेक्टरलाई चाहिँ हामीले धेरै खोज्यौँ। सिक्किमदेखि दार्जिलिङदेखि अलिकति हामीलाई त्यो पूर्वीय टोन, अलिकति दार्जिलिङ अन्त के छ दाजु टाइपकोबाट सुरु गर्ने कि भनौँ न, त्यो बिन्दास खालको चरित्र थियो। त्यसको टोन अनि त्यसपछि त्यसको डिक्सन प्रोनाउन्सिएसन चाहिँ अलिकति अर्कै खालको भइदियो भने चाहिँ मिठो हुन्छ भन्ने लागेको थियो कि हामीलाई। अनि हामीले तुलसी घिमिरे दाईसँग पनि कुरा गऱ्यौँ, त्यहाँको लोकल आर्टिस्टहरूको नम्बर दिनुभयो, कस्तो राम्रो राम्रो मान्छेहरू आउनुभएको थियो कि, तर त्यो एक्टिङको रेन्ज भएको मान्छे चाहिँ भेटेनौँ हाम्रो क्यारेक्टरलाई। उहाँहरूको होला आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको, तर यो क्यारेक्टरमा त्यो खालको जुन हामीले एउटा हुन्छ नि त्यो बिन्दास एउटा जिउने मान्छेबाट एउटा लास जस्तो भएको महिलासम्म पुगेर फेरि बिन्दास बनाउने जुन त्यो क्यारेक्टरको ग्रोथ थियो, त्यो चाहिँ आएन, नआउला कि जस्तो लाग्यो। अनि त्यसपछि गौरी दिदी हाम्रो फर्स्ट चोइस हुनुहुन्थ्यो। अब यहाँ एकदमै लालाग्लो हा गरेर हाँस्ने, एकदमै होइन छिल्लिने भनौँ न, त्यो अलिकति जिस्किने टाइपको थियो। अनि गौरी दिदीको त्यो सिंहदरबारवाला इमेज, त्योबाट यो एकैचोटि त एकदम गाह्रो होला भनेर हामीले ब्याकअपमा मात्रै राखेको थियौँ। तर अनेक ट्राई गर्दाखेरि पनि काहीँ नभेटेपछि दिदी भनेर पुग्यो हामी होइन, चिया खान आउँछ भनेर।
खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु।
छ छ ल छबाट
मेरै पालो है। छ छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ।
पहिला लेख्दै गर्दाखेरि त गौरी मल्ल दिदी फुलुको क्यारेक्टर थियो, उहाँको छोरी थियो, ज्वाइँ थियो, नातिनी थियो, थुप्रै क्यारेक्टरहरू थियो। पछि काट्दै काट्दै गएर यो गरेँ। सबभन्दा अब चलाउनु त आयो, तर अझै त्यो खिच्न आउँदैन नि, त्यो फोटो त आएन।
हिरो र हिरोइनको फिल्म होइन नि त यो त फिल्म हो जसमा पात्रहरू छन्। अब कुनै मुख्य पात्र हुनसक्छ, सेन्ट्रल रोल हुनसक्छ, तर सेन्ट्रल रोल र फेरि बाहिरको सपोर्टिङ रोल हाम्रो फिल्ममा त्यति नै इक्वली इम्पोर्टेन्ट हुन्छ कि। त्यो के कारणले हो भन्दाखेरि चाहिँ कथाको कारणले हो। हामी कथामा आधारित भएर फिल्म बनाउन खोज्छौँ।
यो त कहाँ पानी रहेछ यो त? ए अलि ठुलो पानी गर्नु न।
गाडी सफा गर्ने।
लौ न यो के गर्ने? ल अघि त मजाले आएको थियो त पानी तलबाट माथि रवि सर, जानु दिदी थन्डर। अलि लेफ्ट लेफ्ट जानु दिदी आफ्नो, अलि लेफ्ट, अलि आफ्नो लेफ्ट, अलि आफ्नो लेफ्ट। जानु जानु, लाइटमा नपार है, लाइटमा उता। ल पुग्यो हेर्छ, ल रेडी छु, ठिक छ। ल क्यामेरा, ल क्यामेरा, हाल हाल पानी हाल।
त्यो पछि दाइले म्यानेज गरिदिनु खालको।
ल भयो, ठन्डा रेडी छ क्यामेरा। माथि तल नपार्नु, लेन्समा पार्नु। ए उसलाई देऊ न यार, अघि कस्तो मजाले गरेको थियो।
यो हालेर हो कि यो?
अरविन्द गर ल।
ठिक छ।
तर हामीसँग थुप्रै छन् चाहिँ छ, म्याग्निफिकेसन कस्तो
अब होइन, ठिक छ दिदी, यो ल क्लोजको यहाँ बसेको मात्र अगाडिको अघिकै राम्रो।
होइन, एकचोटि भुइँ काटेर हेरौँ, छुट्टियो पर्ने
फेरि रह्यो पानी हो।
होइन, पानी छुट्टियो कि यता हालेको र उताको परेको पानी छुट्टियो।
पुरै आफूलाई हालेर बसेको।
बन्द गरौँ, बन्द गरौँ, पानी बन्द गरौँ,
पानी बन्द गर,
बन्द गरौँ न।
एकछिन बसिराख्नु दिदी, बाटोतिर हेर्नु, जाने बाटोतिर। अगाडि के पानी पानी
यहाँ चलिरहेको छ, होइन दाइले फ्रेम म्यानेज गर्नुभएको छ यता आएपछि अलिकति।
कस्तो जाडो भयो अहिले त, गर्मी महिनामा पनि जाडो भयो। तापमान ल्याउनु पर्दैन सुटिङलाई, त्यसमा
नुहाउनलाई दिदी मैले इन्द्रजीलाई
माथिबाट।
ए दिदी तपाईँलाई थाहा थियो है, मलाई सन्चो थिएन, मलाई उ भएको छ।
भनेको थिएँ, मैले इन्द्रजीलाई फोन भनेको थिएँ दिदी,
त्यो जिस्केको कुरै मलाई नजिस्किनु कि जिस्के प्याकअप भइसक्यो भएर भनेको होइन, तर त्यस्तो एकदमै रङ गर्नुभएको हो कि।
तातो पानी नुहाउनलाई।
ल्याउनु पर्दैन, ल्याउनु तातो पानी ल्याउनु पर्दैन।
मैले हिटर हाल्नु भनेको थिएँ, त्यही अब आज हिटर चलाइदिएन रहेछ।
यस्तो चाहिँ के प्र्याङ्क गर्नु र?
म झन् इन्द्रसँग लाइभ कुरा गरेको थिएँ।
यस्तो त यो त 2 घन्टा चल्छ यो कन्भर्सेसन, आफूलाई हतार लाग्छ के भन्छ।
उहाँको त्यो सिरियसनेस, जुन फिल्मप्रतिको लगाव, जुन एक्टिङप्रतिको त्यो जुन जुनुन अहिले पनि स्टिल छ। मैले चाहिँ जहिले पनि सोध्छु कि उहाँहरू यस्तो उमेरमा 60-70 वर्षको उमेरमा यत्तिको एफर्ट दिनुहुन्छ भनेपछि मेरो एजमा झन् कति दिनुहुन्थ्यो होला भन्ने म त्यो सोच्छु कि। अनि उहाँहरूको एटलिस्ट 10% जति हुन्छ नि एनर्जी ममा भयो भने त म त खत्रै गर्छु होला जस्तो फिल हुन्छ होइन।
हुन्छ भने कलाकार दुई किसिमको हुन्छ। एउटा चाहिँ स्क्रिप्टमा अथवा निर्देशकले भनेको भन्दा पनि बढी गर्न पनि सक्ने कलाकारहरू हुन्छ। कोही चाहिँ निर्देशकले जे भने त्यति नै गर्ने कलाकार, जसो भने त्यस्तै गर्ने कलाकार हुन्छन् मलाई लाग्ने। म चाहिँ यो दोस्रो श्रेणीमा परेँ। डाइरेक्टरले जे भन्छ त्यही गर्ने, त्यस्तै गर्ने, जसो जसो बाजे उसै उसै स्वाहा भने जस्तो।
कलाकार भने के भन्नुहुन्छ भने कलाकार भनेको एउटा ठग हो, ठग जे होइन त्यसलाई हो गरेर देखाउने। र म कतिपय कुनै फिल्ममा पुलिस भएको छु, कहीँ डाक्टर भएको छु, कहीँ चोर भएको छु, होइन, कतिमा लमी भएको छु, कतिमा पण्डित भएको छु, जे जे भएको छु वास्तवमा त्यो म के पनि होइन। नहुँदा नहुँदै पनि मैले हो जस्तो गरेर दर्शकलाई झुक्क्याउने ठग्ने हो मैले। त्यो कलाकार भनेको एउटा ठग विधा हो।
यहाँबाट अहिले भर्खर नयाँ एकदम रमाइलो घटना घटेको छ होइन। आया जसले सबैलाई चाहिँ एकदमै म्यानेज गरेर होइन, सबैलाई चाहिँ ल कोही छुट्ला यो छुट्ला यो खायो त्यो खायो भनेर भन्ने मान्छे नै छुटेछ हाम्रो चाहिँ। अनि उहाँको नाम चाहिँ रूपक हो। रूपक भन्ने मान्छे आफूले आफूलाई छुटाउनु भएछ। अब यहाँ फोन गरेर हामीले अब भोलिदेखि रूपक सबभन्दा पहिला बसभित्र चढेर आउनुहोस्। र यो पनि एउटा रमाइलो घटना घटेको छ।
बिचरा सबैलाई समेटेर हिँड्ने मान्छे आफै छुटेछ।
हो त, भनेकै हो हामीले त मान्छे छुट्यो भनेर। एकछिन एकछिन, दाइले यहाँ फोन गर्दैछ।
ए, अटो चढेर आउनु लाग्नु भएको छ अरे, हामी कुरिरहेको छौँ, भइहाल्यो। अटो चढेर आउँदै हुनुहुन्छ अरे, हामी कुरिरहेको छौँ। हस्, ए हस् हस् हस्।
अटो चढेर आउँदै हुनुहुन्छ, हामी नरोकौँ न, अटोमै हेटौँडा पुऱ्याइदियो। आउँदै अटो पनि देखियो ल, आउँदै हुनुहुन्छ। अनि अब यस्तै हो, यो पनि एउटा रमाइलो नै भयो। सबैजना बस्यौँ भन्ठानेको रूपक छुटेको छ, हाम्रो प्यारो भाइ सबैलाई म्यानेज गर्नुहुन्छ उहाँले, रमाइलो भयो। एकछिन उहाँ नै छुट्नुभयो, परबाट आउँदैछ एउटा अटो आउँदै रहेछ, ठिक छ, त्यसमै आउँदै हुनुहुन्छ उहाँ।
यो खादाहरू चाहिँ
खाता बढाऊ, खाता बढाऊ, खाता बढाऊ। यहाँ हामी अरूले फुल रेडी गरेको, अरूले फुल रेडी गरेको, यहाँ रमाइलो
एकछिन नखोल्नु है त, ठ्याक्कै ढोकामा आइस खोल्नु है।
यस्तै हो हामी कलाकारहरूको जीवनमा यस्तो रमाइलो। सबले सबैले मोबाइल सोबाइल लिएर भन्छ अटो परेबाट आउने मैले त अटो सबजना खुरापातीमा एउटा एउटा के हो नि तिमीहरूको अटोमा त खाली आएको। ए होइन होइन, हाम्रो कलर देखियो देखियो। हो,
छिटो म रेडी छु है।
पानी पनि रेडी गर न एकजना। अञ्जना, तैँले पानी पनि पानी। छुटेको मान्छे चाहिँ उहाँ नै हो।
हामीले छुटेको मान्छेले हात उठाउनु भनेको किन नउठाएको?
के उठाउन बिर्सेछु हजुरलाई। कति धेरै क्या अब, त्यति त दाइले पनि पाइसकेन होला।
बार बार छुटिराख्नु चाहिँ त्यो चाहिँ नसोच चाहिँ नआओस्, हामी सधैँ यस्तो गर्दैनौँ।
ए हस्, धन्यवाद।
अनि छुटेकोमा के छ यहाँको भनाइ?
म त झन्डै काठमाडौँतिर नगएको, म त के अरे थोरै गाडी अगाडि आयो अगाडि आएर रोक्छ भनेको त लुत्तै गइरहेको भने।
अनि कसरी छुटेको त, किन छुटेको?
पावर ब्याङ्क पनि छुटेछ मेरो त्यहाँ काउन्टरमा, अनि खाना खा पैसा पनि पे गर्नुपर्ने, अनि एकैचोटि गएको।
कोही छुट्यो कोही छुट्यो भन्ने मान्छे आफै छुट्यो।
मलाई त छुट्याएन, मलाई छोडेर आएका।
ल ठिक छ, हाम्रो हराएको मान्छे फेला परिसकेको छ। अब हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ, यात्रा जारी छ।